योचोटि हामी युवाहरूले नि हामी विभिन्न पार्टीमा बसेर दुःख गरेको छौँ, तर त्यो पार्टी सबभन्दा माथि देश सम्झेर यो चाहिँ कि बालेन दाइले सपोर्ट गर्ने हो, जनताको होइन युवाको भरोसा चाहिँ टुट्नु भएन।
तर साँच्ची दिनु पर्यो है तपाईँहरूले। ल हामीले भनेर मात्रै भएन, योपालि चाहिँ हामीले हाम्रो माइन्ड चेन्ज गर्नु पर्यो, नयाँलाई भोट दिनु पर्यो, त्यति नै हो हाम्रो चाहना। त्यसपछि हेर्नुहोस्, हामी नै हौँ उहाँलाई लिएर आउने। वार्ड नम्बर 7 छ हाम्रो दमक नगरपालिकाको मेयरदेखि सबै कुरा हामीले बनाउँछौँ, प्रधानमन्त्री पनि हाम्रै बनाउँछौँ, तर आफ्नो माइन्ड चाहिँ चेन्ज गर्नु पर्यो।
योचोटि चेन्ज हुन्छ पुरै।
35-40% म हेर्नुहोस् यहाँ विदेश, अहिले छोराको लागि उहाँको साथ लागिरहेको छु। हजुरहरूले पनि आफू जे भयो भयो, हामीले राख्यौँ कुरा राम्रो, तर
छोरा विदेशै छ, नभएका
कुरा राख्यौँ राम्रो हो, भोट दिने बेलामा चाहिँ सम्झिनु होला, अरू कुरा हामी धेरै नगरौँ।
भोट नै नदिँदा कहाँ काम गर्न सक्नुहुन्छ तपाईँले?
हजुर हस्,
भोट नहालिकन काम गर्न
आम्दा छ यहाँ।
दमक हस्पिटलमा राख्ने गरेको छ।
आइस सरकारी हस्पिटल दमक हस्पिटल छ, अर्ध सरकारी आम्दा छ, अलिकति ठुलोको लागि बिएनसी र विराटनगर।
एक नम्बरमा छ नि।
भ्रष्टाचार पुरै निर्माण होस् अथवा यो भ्रष्टाचारले गर्दा खत्तम भएको छ। भ्रष्टाचार चाहिँ निर्माण भयो भने हामीलाई त्यति हो खोजेको, अरू बाँकी केही पनि हुँदैन। त्यो भ्रष्टाचार सकेपछि आफै स्वतःसिद्ध तपाईँको चाहिँ यो भइहाल्छ नि।
हाम्रा नानीहरूको रोजगारीको व्यवस्था होस् आफ्नै देशमा, भ्रष्टाचार नियन्त्रण होस् होइन, शिक्षा निशुल्क होस्।
तपाईँको व्यक्तिले मात्रै कमाउने काम नहोस्,
अब पहिला हामीले 41-42 सालमा शिक्षा निशुल्क भन्थे, स्वास्थ्य निशुल्क भन्थे, तर आजसम्म हामीले निशुल्क नि पायौँ होइन।
यो हाम्रो धारणा त्यो हो।
अब बोर्डिङ खोले, सिआरमा बोर्डिङ खोले, हामीले त भारी भारी पैसा हामीले नजानेको हिसाबले अब चाहिँ उनीहरूले असुल उपर गर्न थाले, हामीले नाङ्गो बनाउन थाले। त्यस्तो खालको नहोस्, गरिब दुखीले पढ्न पाउन्, गरिब दुखीले अलिकति उपचार गर्न सकुन् होइन, बाँच्ने आधार होस्। हाम्रा छोरा नातिहरू बाहिर नजाउन्, उद्योग कल कारखाना खोलौँ, देशको आम्दानी निकालौँ, देशमा प्रगति गरेर अघि बढेर जाउँ भन्ने सोच छ। अब तपाईँहरूले त्यसैका लागि चाहिँ हामीहरूले होइन गर्दैछौँ,
अब हजुर त इन्जिनियर अथवा चाहिँ सारा कुरालाई विचार गर्ने मान्छे हो भन्ने कुरा सुनेका छौँ, बुझेका छौँ हामीले। त्यसैले गर्दा चाहिँ अब देश बन्छ। हाम्रो यो जुन नेपालमा नभएको कुरा केही छैन, सबै कुरा छ, तर यसलाई संरक्षण गर्न र यसको चाहिँ महत्त्व नबुझेकाले गर्दा हुँदै अहिले दुःख पाएको छ जनताले भन्ने कुरा बुझ्यो। त्यसैले गर्दा अब यहाँले यो यहाँहरूबाट हुन्छ भन्ने आशा गरेका छौँ।
आशा गरेका छौँ।
हजुरहरूको कुरा त राम्रो, तर भोट पनि सबैले हाल्नु चाहिँ पर्यो, यो कुरा मात्रै गरेर भएन।
भोट हाल्ने पाउने मान्छे, भोट हाल्ने मान्छे।
भोट हालेपछि अनि भएन भने भन्ने हो। भोट चाहिँ।
विनय दाईको बुवाले जग्गा दिन्छु लु बनाऊ भन्नुभयो, अनि आमाले पनि दिनुभयो। अनि हामी यहाँका समाज मिलेर यो स्थापना गरेर आजसम्म 18 पुराण लायौँ र अब उपपुराण पनि लाउँदैछौँ। हामीले जहिले हाम्रो शिवरात्रिमा कार्यक्रम हुन्छ। हजुर, छैन, खालि व्यक्तिले मात्रै लागेको छ। दमक नगरपालिकाले केही रकम सहयोग गरेको छ, अरू कहीँबाट छैन। अरू चाहिँ यहीँको समाजले गर्दै अहिलेसम्म यो अवस्थामा ल्याएका छौँ। हामी शिवरात्रिमा जहिले भेला भएर पुराण लाउने, के गर्ने, यस्तै कार्यक्रमहरू गर्छौँ र यहाँको समाजलाई एकीकृत गर्ने कामहरू गर्दै आएका छौँ।